कविताको शीर्षक हो जुत्ता। यो कविता कवि गण्डकी पुत्रको हो। जुत्ता विगतमा गाई थियो, भविष्यमा माटो बन्छ। हामीहरू जुत्ता भएका छौँ। सत्तामा जानेहरूले हाम्रो मत लिने बेलामा हाम्रो पूजा गरेका थिए, गाईलाई जस्तै आश्वासनको नैवेद्य चढाएर। हामी मान्छे थियौँ, त्यसैले हामीलाई रोटी दिनु अपमान ठानियो सायद। गाई दुध दिन्छ, हामी विश्वास दिन्छौँ। गाई जोत्नका लागि गोरु दिन्छ, हामी बोक्नका लागि काँध दिन्छौँ। गाईको तिहार वर्षै पछि आउँछ, हाम्रो तिहार कहिले आउँछ हामीलाई नै थाहा हुँदैन। मात्र गाईलाई जस्तै हामीलाई तिहारमा पूजा गरिन्छ, त्यस्तो बेला हामी गाई झैँ हुन्छौँ र अरू बेला गोरु भएर जोतिन्छौँ। जुत्ता काम पर्दा मात्र टल्काइन्छ, काम नहुँदा कुनामा थन्काइन्छ। पहिले खाली खुट्टा हिँड्नेहरू हाम्रो नजिक आए, हामीलाई फकाए, कतै नदेखिएको नयाँ जुन देखाए। उनीहरूले झुप्रो घर भत्काएर एकैछिनमा हामीलाई दरबारमा बसाए, हाम्रो मलिन अनुहारलाई आशाको बत्ती बालेर हँसाए। हामी लाममा उभिएर विश्वास खसाल्दै गयौँ। विश्वास खसाइसकेपछि हामीले आफैलाई जाँच्यौँ, हामी त मान्छेबाट झरेर जुत्ता भइसकेका रहेछौँ। अहिले उनीहरू जुत्ता लगाएर हामीलाई टेक्न आएका छन् र हामी जुत्ता जस्तै मुख बाएर ढोकाको कुनाबाट उनीहरूलाई चिहाइरहेका छौँ र माटो हुने समय पर्खेर बसेका छौँ र माटो हुने समय पर्खेर बसेका छौँ। धन्यवाद।